सँगै जिउने भनेको खै त, कसो गरी बाँचौँ र एक्लै त। म आफू देखिन नजानेर पनि हुनसक्छ होइन। मैले धेरै कुराहरू जस्तो गीत मात्रैले चिनिन्छ भन्ने फिल हुन्थ्यो, तर त्यो रहेन रहेछ। अरू त केही दिएको छैन जस्तो लाग्छ है मेरो बाबा मम्मीलाई। मैले दिएको भनेको एकाध गीतहरू दिएँ। म घुम्दै गर्दाखेरि मेरो मम्मीलाई, मेरो बाबालाई भोलि एउटा भन्ने एउटा त्यो रहर होस् कि एउटा सपना यस्तो छ कि बाबा मम्मीले पनि भन्नुहोस् मेरो छोरो। हुन त धेरैजसो बाबुआमा आफ्नो छोराहरूको उन्नति प्रगति र त्यो प्रगतिसँग खुसी हुन्छन् अरे। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बार। एकजना त भयो।
कतिको मिस गर्नुहुन्छ उसलाई?
सानसानै बच्चै मलाई +2 पढ्दै गर्दाको त्यो टाइम हो। गर्छु, किन नगर्नु।
यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सबैलाई मेरो तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार।
बाँचेको छु धन्न भन्ने गीत छ नि, यो गीतलाई ठ्याक्कै अहिले पनि कसरी सम्झिनुहुन्छ अथवा त्यो गीतले तपाईँलाई चाहिँ कहाँसम्म पुर्याए जस्तो लाग्छ? त्यो गीतसँगको तपाईँको कनेक्ट कस्तो छ?
केही गीत केही सृजनाहरू यस्ता हुन्छन् जो मर्दा बज्ने हुन्छन् नि होइन। आजकल मर्दा पनि बज्ने गीतहरू बन्नु पर्दो रहेछ भन्ने एकाध फिल भएको छ भक्तराज आचार्य स्वर्गीय भजन श्रीमणि। अनि उहाँको त्यो पशुपतिमा त्यो देख्दै गर्दाखेरि चाहिँ मलाई त्यो फिल भयो, मर्दाखेरि पनि त एउटा गीत बज्दो रहेछ, एटलिस्ट एउटा मर्ने गीत चाहिँ गाएँ जस्तो लाग्छ मलाई त्यो बाँचेको छु धन्न।
यति मिठो आवाज पनि छ। म त एकदमै पर्सनली भन्यो भने तपाईँको आवाजको ठुलो फ्यान पनि हुँ र दर्शकहरूले पनि धेरै रुचाएको गायक हुनुहुन्छ।
Thank you sir.
तर सरस्वती हेर्ने हो भने एउटा दुःखको कुरै भनौँ, आवाजको हिसाबमा पनि तपाईँ सुपर हिट गीतहरू पनि दिइसक्नु भएको छ। तर जति दर्शकहरू माझमा जानुपर्ने हो, चिनिनुपर्ने हो, त्यो खास के कुराले रोकिरहेको छ अथवा यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
खोइ मलाई थाहा छैन है, मैले मेरो कर्म गरिरहेको छु, मेहनत गरिरहेको छु, अनि त्यो कन्टेन्ट वाइज पनि मैले राम्रै गीतहरू गाइरहेको छु जस्तो फिल हुन्छ कहीँ कतै होइन, जस्तो तपाईँले अघि भर्खर भनिहाल्नुभयो। तर म कस्तो भने यो माहौलसँग, यो मिडियासँग अलिकति इन्ट्रोभर्ट भएँ कि, अलि टाढिएँ कि, अथवा म आफैले पनि प्रयोग गर्न जानिनँ कि, अथवा त्यो हुन्छ नि कहिलेकाहीँ मान्छेले विवादास्पद कुराहरू गर्छन् होइन, ती विवादास्पद कुराहरू लगायतका धेरै कुराहरू छन्, त्यो पनि गरिनँ कि भन्ने महसुस हुन्छ। तर काम चाहिँ गरिरहेको छु होइन। तर त्यो जे होस् तपाईँले भने जस्तै अब त्यो मिडिया वाइज अब केही कुराहरू जो मिडियासँग आबद्ध भएर कामहरू गर्दै गर्दाखेरि अलिकति गीत सङ्गीतमा मैले अभिनय कम गरिरहेको छु, मतलब मेरो डान्स पनि गर्दिनँ, म्युजिक भिडियो खेल्दिनँ नि त, त्यो कारणले गर्दा पनि होला मेरो आवाज चाहिँ मा धेरै गीतहरू छन्। केहीहरू अब तपाईँले भने जस्तै
जस्तो अब कामको हिसाबमा, यो कामको हिसाबमा जोडिने भनेको आवाज हो, त्यसपछि सृजना नै हो, शब्द लयहरू हो। त्यहाँनिर तपाईँ आफैमा एकदम पर्फेक्ट होइन, सबै गीतहरूको त्यो कमेन्ट हेर्ने हो भने तपाईँकै तारिफ बढी देख्छौँ हामीले। जस्तो कतिपय कलाकारहरू भनेको दुई चारवटा गीत गर्दैमा हिट भइरहँदा तपाईँका दर्जनौँ गीत सुपर हिट हुँदा चलिरहँदा किन होला दर्शकले चाहिँ अझै नखोजेको, दर्शकले नखोजेको भन्ने विषयलाई चाहिँ तपाईँले कतिको स्वीकार्नुहुन्छ?
50-50 होइन। म आफू देखिन नजानेर पनि हुनसक्छ होइन। मैले धेरै कुराहरू जस्तो गीत मात्रैले चिनिन्छ भन्ने फिल हुन्थ्यो, तर त्यो रहेन रहेछ। अलिकति मिडियाबाजी, अलिकति हुन्छ नि उतार चढावहरू गर्न जान्न पर्दो रहेछ होइन। चाहे त्यो स्ट्याटस लेखेर होस्, चाहे भिडियो बनाएर होस्, हुन्छ नि त्यो खालका कुराहरू हुन्छ नि, त्यो अलिकति बोलेर अलि देखिएर देखाएर त्यो तडक भडक टाइपको हुन्छ नि, लाइक देखावटीपन, त्यो मैले गर्न जानिनँ।
देखावटीपन अलि बढ्यो।
त्यो कारणले गर्दा पनि म पछाडि परेँ जस्तो लाग्छ होइन। हेरौँ अब जस्तो तपाईँहरू जस्तो मिडियाकर्मीले खोजिदिनुहुन्छ, I feel really happy त्यसको लागि चाहिँ।
कहिलेकाहीँ अब सङ्घर्ष गरिरहँदा होइन, अब यो गीत सङ्गीतमा लागेको पनि थुप्रै वर्ष भइरहँदा अब मैले यति धेरै मेहनत गरिसक्दा पनि म त्यो लेभलमा अझै पुग्न सकेको छैन कि, अथवा त्यो फिल भइरहँदा, किनकि हरेक रातमा मान्छे बढी चिन्तनमा जान्छ। मेबी तपाईँ पनि आफ्नो गीत सङ्गीतको कुरालाई लिएर चिन्तन गर्नुहुन्छ होला, चिन्ता एकातिर छ, चिन्तन एकातिर छ। अब यो चिन्तन गरिरहँदा होइन अब त केही भएन, यो गीत सङ्गीतलाई छोड्ने कुराहरू सोच कतिको आउँछ अथवा?
कस्तो भने होइन, मलाई एकचोटि यो दुनियाँ घुम्न छ के, त्यो गीत गाएरै घुम्न छ भन्ने त्यो अझै पनि मनमा त्यो हुन्छ नि, त्यो एउटा आशा चाहिँ छ होइन। सो मैले गरिरहेको पनि छु काम। तपाईँले भने जस्तो चिन्ता पनि अत्यन्तै छ, चिन्तन पनि अत्यन्तै अत्यन्तै छ। यी दुवै बिचको त्यो हुन्छ नि त्यो दोसादमा क्या जिन्दगी त्यस्तै त्यस्तै भइरहेछ अहिले चाहिँ।
त्यो मरुभूमिमै छ,
मरुभूमि हरियो देखिरहेको छु, पारिपट्टि हरियो देखिरहेछ, तर अहिले चाहिँ मरुभूमिमै छु, हेरिरहेको छु। त्यो कति टाढा छ जस्तो हुन्छ नि त्यो मरुभूमिको यात्रा चाहिँ, त्यो देखिएको टाढा पनि हरियो पनि कति टाढा छ अझै त्यो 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 अझै पनि मैले मापन गर्न सकिरहेको छैन, तर मलाई पुग्नु चाहिँ छ।
तर बाँचेको छु धन्न।
बाँचेको छु धन्न।
प्लिज यो गीत सुनौ, थप कुराकानी अगाडि बढाउन।
ओके, हाम्रो शिव सुवेदी दाईलाई सम्झिन्छु, दाईले शब्द सङ्गीत गर्नुभएको। तपाईँले भनिहाल्नुभयो मेरो जिन्दगीको एउटा अत्यन्तै म आफैलाई मन परेको गीत, केही गीतहरू आफैलाई मनपर्छन्, त्यो मनपर्ने गीतहरूमध्येको एउटा यो मनपर्ने गीत हो। सँगै जिउने भनेको खै त कसो गरी बाँचौँ र एक्लै त छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैनमा हुन पनि भइनमा अझै नि मिल्छ र मनमा बस्छु भन्न।
Oh my God, यो आवाज अथवा यो गीतका शब्दहरूले त यति मन छुन्छ। मैले पहिले पनि भने यो गीत मैले असाध्यै सुन्ने क्या, इभन मैले काम गर्दा पनि ब्याकग्राउन्डमा यो गीत बज्छ।
Thank you sir.
कतिपय कुराहरू मनमा यथार्थ त्यो नहुँदा नहुँदै पनि त्यो गीतको मेलोडी अथवा गायकको आवाजले गर्दा पनि मन छुन्छ जस्तो लाग्छ।
मलाई पनि यो गीतको विषयमा धेरै मान्छेहरूले जब रुनुभयो, त्यो लकडाउनको टाइम थियो, मान्छेहरू अत्यन्तै धेरै विक्षिप्त हुनुहुन्थ्यो, त्यो समय अत्यन्तै धेरै एक्लाएको थियो होइन। अनि त्यो टाइममा यो गीत आयो, यो गीत आएपछि सबैले धेरै जसो रुँदै फोन गर्नुहुन्थ्यो, तपाईँलाई परेर गाउनुभयो है यो गीत भनेर भन्नुहुन्थ्यो। कस्तो परेर भन्दा पनि कहिलेकाहीँ त्यो सृजना जब मनपर्छ अनि त्यो आफूलाई घाँटीमा सुट गर्छ नि, अनि त्यो परे जस्तै हुँदो रहेछ। जस्तो तपाईँलाई केही छैन र पनि मैले ब्याकग्राउन्डमा यो गीत सुनिरहेको हुन्छु भनेर भन्नुहुन्छ, त्यो पर्नु मात्रै रहेन रहेछ, सृजना मन पर्नु पनि रहेछ क्या।
हो, सिर्जनाले मन छोइसकेपछि त्यहाँ पर्नुपर्छ भन्ने पनि छैन।
पर्नु पर्दैन, त्यो आफै त्यो बन्दो रहेछ क्या, आफैभित्र कथा बन्छ क्या।
अब यो गीत सङ्गीतमा लागिरहँदा, सङ्घर्ष गरिरहँदा, यो काठमाडौँ जस्तो ठाउँमा पहिलो पाइला टेकिरहँदा त्यति बेला के सोच्नुहुन्थ्यो, कस्तो खालको गायक बन्छु अथवा हुन्छ नि एउटा कस्तो खालको सपना बुनेर त्यो स्याङ्जाको माटोमा जन्मिएर यो काठमाडौँ विशाल सहरमा प्रवेश गर्नुभएको थियो?
ब्याचलर सकाएँ मैले स्याङ्जाबाट, अनि काठमाडौँ मास्टर्स पढ्छु। गीत सङ्गीतलाई पनि सँगसँगै लग्ने भन्ने खालको प्लानिङ बोकेर काठमाडौँ आएँ, म काठमाडौँ निस्केँ। अनि त्यस पछाडि एकछिन दोहोरी साँझमा काम गरेँ। अनि दोहोरी साँझमा काम गर्दै गर्दाखेरि मलाई एउटा के मन थियो भने म चाहिँ हुनुपर्छ, एउटा सिङ्गर चाहिँ हुनुपर्छ, एउटा स्ट्याब्लिस एउटा स्टार सिङ्गर चाहिँ हुनुपर्छ भनेर यो मनमा चाहिँ सधैँभरि त्यो खालको हुटुटी चाहिँ थियो होइन। केही वर्ष अत्यन्तै धेरै चौतारीको बर लगायतको यही बाँचेको छु धन्न, मैले गाएका अत्यन्तै अरू अरू गीतहरू पनि धेरै छन्, गाएँ। अनि एउटा सपना बिस्तारै बिस्तारै पुरा भयो जस्तो लाग्थ्यो, तर त्यो मैले जति देखिरहेको सपना हो त्यो सपना अझै पुरा भएको छैन,
छैन, त्यो सपनालाई पछ्याइरहनु भएको छ।
पछ्याइरहेको छु।
त्यति बेला काठमाडौँको माहौल फरक थियो, अब कतिपयका मान्छेहरू आफ्ना हुन्थे, आउनलाई सहज हुन्थ्यो। तपाईँको केसमा कुरा गर्दा चाहिँ भनौँ न त्यो बस पार्कमा सुरुमा आइसकेपछि होइन, पहिलो पाइला काठमाडौँमा टेकिसकेपछि फर्स्ट टाइम काठमाडौँ आउँदा जुन गीत सङ्गीतकै सपना बोकेर आउँदा सुरुवाती चरणको तपाईँको सङ्घर्ष कस्तो रह्यो, एउटा दुःखलाई सम्झिँदा चाहिँ कतिसम्म भोग्नु पर्यो त्यो टाइममा?
ओ my God, त्यो त म त सम्झ्यो भने पनि अलिक गाह्रै लाग्छ मलाई चाहिँ होइन। हुन त सबैले आफ्ना सङ्घर्षहरू, आफ्ना व्यथाहरू सबै दुःख मात्रै पोख्ने देखाउँछन् होइन। I came from the just a middle class family, यो टाइपको लगायतको कुरा गर्छन्। हामी अधिकांश लोकगीत गाउनेहरू जो पश्चिम गण्डकबाट अनि तपाईँ धौलागिरी अझ पश्चिमका सुदूरपश्चिमदेखि आउने विशेष गरी अलि मिडल क्लास फ्यामिली या नर्मल फ्यामिलीबाटै आउनुहुन्छ। अनि काठमाडौँमा आइसके पछाडि हामीसँग त्यो मनग्गे पैसा हुँदैन, जो कि गीत सङ्गीत गरौँ, गीत अगाडि बढाऊँ, लगानी गरौँ, यो हुँदैन। काठमाडौँ आइसकेपछि सङ्घर्षका ती पाटाहरू, ती बाटाहरू आफैले छिछोल्नुपर्छ, खोज्नुपर्छ, हेर्नुपर्छ, अनि सबैलाई एकअर्कालाई चिन्नुपर्छ बिस्तारै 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 बिस्तारै। आजकल त बरु त्यति धेरै गाह्रो छैन, किनकि आजकल मिडिया नजिक छ, तपाईँसँग तपाईँको फेसबुक छ, इन्स्टाग्राम छ, वाट्सएप छ, अल ओभर सबै कुराहरू तपाईँको हातमा छ, सेकेन्डभरमै आजकल भाइरल हुन्छन् होइन, त्यो ठुलो कुरै छैन। तर म आजभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दाखेरि त्यो टाइम चाहिँ रियली क्रुसियल टाइम के, त्यो चाहिँ एकदम धेरै गाह्रो टाइम थियो। अनि अझै मभन्दा अगाडि झन् कति धेरै गाह्रो फिल गर्नुभयो होला झन् होइन, धेरै गाह्रो थियो। दोहोरी साँझमा काम गऱ्यो, 2 बजेसम्म त्यहाँ रुम पुग्यो, निदायो। अनि त्यस पछाडि त्यो बेलामा त अझै एउटा मेरो एउटा सङ्घर्षको टाइममा इमेज लोक कलाकार म 2 बजेसम्म राति दोहोरी साँझमा गीत गाएर राति 2 बजे दोहोरी साँझबाट रुम पुगे पछाडि कति बेला निद्रा लाग्छ र होइन, त्यो एकदम धेरै त्यो साउन्डको नोइज हुन्छ नि, कानमा बजिरहने, घन्किरहने, निद्रा लाग्थेन। यसो एकछिन निदायो, 8 बजे 9 बजे त म यता लैनचौरको त्यो राडिसन होटलभन्दा पछाडिपट्टि त्यहाँ प्र्याक्टिस हुन्थ्यो इमेज लोक कलाकारको। त्यो प्र्याक्टिसको लागि मसँग त्यति बेला त्यो पैसा पनि हुन्छ नि, त्यो बचाउन पाए हुन्थ्यो, 15-20 रुपियाँ भए पनि बचाउन पाए हुन्थ्यो, त्यो काहीँ कतै जोगाउन पाए हुन्थ्यो, त्यो काहीँ खर्च काम लाग्छ कि भनेर त्यहाँबाट हिँड्दै आउँथेँ क्या म। त्यहाँबाट लैनचौर पुग्थेँ, म यता गौशाला बस्थेँ मेरो अङ्कलसँग। बडा गाह्रो।
एउटा सम्झिँदै सम्झिनै पर्दा होइन, त्यो कहिले पनि भुल्न सकिँदैन क्या, त्यो बार बार चाहिँ चस्काइरहन्छ होइन। कुन छ एउटा दुःखको लागि सम्झिँदा?
एउटा घटना छ, त्यो भनौँ नभनौँ भन्ने त लाग्छ, तर भनिहाल्नुभयो, सोध्नुभयो, भन्न मन लाग्यो होइन। चौतारीको बर गीत गर्ने बेलामा एकजना दाई हुनुहुन्थ्यो, मलाई अत्यन्तै धेरै माया गर्ने। बाबु तँ एउटा स्टार हुन्छस्, तेरो आवाजमा त्यो स्टार हुन पर्ने त्यो खुबीको आवाज हो, तेरो लागि म सहयोग गर्छु। एउटा स्टार्टिङ फेज थियो त्यति बेला, एकदम धेरै गाह्रो थियो। अनि त्यो दाइले उहाँले भनिसके पछाडि मैले त्यो पैसा लिएर आउनको लागि त्यति बेला ट्याक्सी भाडा पनि मसँग थिएन होइन, अनि उस चढ्नु पर्थ्यो क्या, के अरे टेम्पो चढ्नु पर्थ्यो।
टेम्पो।
अनि नाचघरबाट जमलबाट म हिँड्दै यो अनामनगरको यो अहिलेको यो बाजेको सिक्कोभन्दा अलि माथिपट्टि त्यहाँनिर म हिँडेर आएको छु कि त्यो 12-1 बजे, त्यो एकदम पैसा पकेटमा छ होइन, तर त्यो पैसा त्यो गीत गर्नको लागि मात्रै छ कि मसँग, मेरो लागि अर्को एक्स्ट्रा खर्चको लागि छैन कि जो ट्याक्सी चढ्न मिलोस्। अनि त्यहाँबाट फेरि टेम्पो चढ्नको लागि जमलबाट फेरि माथि आउनु पर्ने होइन, त्यो हिँडेर आउनुभन्दा मलाई त्यो सर्टकट हुन्छ भनेर म फटाफट हिँडेर अनि आएँ। अनि बसन्त थापा दाइले या तँसँग छ है त्यो लेबोरियसपन पनि छ है तँसँग, त्यो लेबोरियस छस् त, मेहनती छस्, एउटा प्यासन छ, प्यासनेटेड छस् भनेर भन्नुभयो दाइले। गाडीमा अनि हेरिरहेको थिएँ दाइलाई। अनि त्यति बेला सायद सम्भवतः मेरो आँखामा केही जुनुन देख्नुभयो कि सङ्गीतप्रतिको, अनि दाइले त्यो भन्नुभयो। अनि खुसी भएँ, मन फुरुङ्ग भयो, अनि फेरि गएँ। अनि त्यस्तो त हिँडेको पलहरू त ओ my God कति कति
जे होस् त्यो सङ्घर्षको पेटमा पैसा हुँदाहुँदै पनि तर जुन आफ्नो लागि चाहिँ खर्च गर्न थिएन।
त्यो गीत गर्नको लागि मात्रै थियो, आफ्नो लागि थिएन क्या। अनि त्यो भोक प्यास ती कुराहरू त एकदम जेन्युन लाग्थ्यो क्या, नथिङ केही पनि होइन जस्तो लाग्थ्यो क्या। अनि त्यो गरेँ, अनि त्यो काम पनि काम गरे जस्तै भयो होइन, जस राम्रो भयो। सायद सम्भवतः के लाग्छ भने भगवान्ले नै हेर्नुहुन्छ होला जस्तो लाग्छ कि यस्तो कुराहरूमा चाहिँ म अलिकति आस्तिक बन्छु।
परिवारले के भन्नुहुन्छ अथवा परिवारलाई के दिए जस्तो लाग्छ लामो समयसम्म गीत सङ्गीतमै लाग्दा?
अरू त केही दिएको छैन जस्तो लाग्छ है मेरो बाबा मम्मीलाई। मैले दिएको भनेको एकाध गीतहरू दिएँ, सुन्नुभयो मैले गाएको छोराले, मैले जन्माएको छोराको आवाज यति मिठो रहेछ होइन भन्ने चाहिँ फिल भयो होला काहीँ कतै। त्योभन्दा बेसी त के नै दिएँ होला र के दिएको छैन।
के दिने ठुलो एउटा सपना छ, के बोक्नु भएको छ परिवारकै लागि भनेर, अझ स्पेसल भनौँ बुबा आमाकै लागि भनेर?
कति धेरै रहर छ, कति धेरै रहर छ। It's a really emotional part for me होइन। धेरै छ, धेरै छ। मतलब म घुम्दै गर्दाखेरि मेरो मम्मीलाई, मेरो बाबालाई भोलि एउटा भन्ने एउटा त्यो रहर होस् कि एउटा सपना यस्तो छ कि बाबा मम्मीले पनि भन्नुहोस् मेरो छोरो। हुन त धेरैजसो बाबुआमा आफ्नो छोराहरूको उन्नति प्रगति र त्यो प्रगतिसँग खुसी हुन्छन् अरे। सायद मेरो मम्मी बाबा पनि त्यहीसँग खुसी हुनुहुन्थ्यो होला, मैले सायद त्यो गर्न पाएको भए। सपनाहरू छन् मसँगै धेरै ठाउँ घुमाउने डुलाउने होइन, म विक्रमको बाबा हो भनेर भन्दै गर्दाखेरि त्यो बाबाले प्राउड फिल गर्ने त्यो मोमेन्ट एउटा क्रिएट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ।
परिवारमा बस्दा कहिलेकाहीँ बुबा मम्मीले नै बाबु यो गीत गाउन भनेर भन्ने अथवा सुनाउने गर्नुहुन्छ घरमा जाँदा? माहौल कस्तो बन्छ?
समटाइम्स यो कहिलेकाहीँ हुन्छ, यो कहिलेकाहीँ ह्याप हुन्छ नि, समटाइम्स यो काम रमाइलो घरमा बस्दै गर्दाखेरि बाबाहरूले ल गाम न, सँगै बसौँ न, कुरा गरौँ न भन्नुहुन्छ। फेरि अलिक डर पहिल्यैदेखि एउटा के भयो भने मम्मी बाबासँग अलिक डर नै भयो क्या हाम्रो होइन, त्यही भएर पनि त्यति धेरै चाहिँ म खुल्दिनँ मम्मी बाबासँग होइन। पीडाहरू साट्ने कुरा, दुःख अप्ठ्याराहरू बोल्ने कुरा, सन्चै हुनुहुन्छ, के छ कसो छ, यो त हुन्छ कि, तर एकदम धेरै क्लोज फ्यामिलियर हुन्छ नि, त्यो फ्यामिलियर चाहिँ म डरै डरले नि भइनँ कि जरुरी।
सबैभन्दा मन हल्का बनाउनको लागि, त्यो भारी मनलाई हल्का बनाउनको लागि नजिकको साथी को हुनुहुन्छ?
नजिकको साथी, त्यस्तो नजिकको साथी भनेर हुनुहुन्छ एकाध साथीहरू त हुनुहुन्छ है। तपाईँले भनेको शिव खनाल मेरो अत्यन्तै नजिकको साथी शिवजी लगायतको एकाध अरू साथीहरू पनि हुनुहुन्छ।
ए,
हाम्रो यहाँ काठमाडौँमा हाम्रो मेरै टिमको साथीहरू, हाम्रो साथीहरू हुनुहुन्छ।
तर भावनात्मक हिसाबमा पनि मान्छेले सबैभन्दा पीडाहरू एउटा केटाहरू साथीभन्दा पनि एउटा केटी साथीसँग अलिक बढी धेरै खुल्न सक्छ भन्छन्। त्यो हिसाबमा नजिकको साथी बनाउने गरी त्यो खालको प्लानिङ अथवा कोही हुनुहुन्छ?
डर लाग्छ हौ त्यस्तो त। पीडा यस्तो रहेछ, पीडा भन्ने चिज सुनाउने कुरा त हो, अलि हलुका हुन्छ भन्छन्, सायद हलुका हुन्छ पनि होला होइन, तर पीडा बुझिदिने मान्छे पनि त हुनु पर्यो होइन, त्यसलाई बुझिदिने मान्छे। आजकल त जमाना यस्तो छ होइन, मैले भनेका मेरा पीडाहरू बिकाइदिन्छन् क्या, पीडा बिकाइदिने समय आयो, त्यो एरै त्यस्तो आयो। त्यही भएर सकेसम्म तपाईँका पीडा, तपाईँका दुःख, अब अप्ठ्याराहरू तपाईँसँग राख्नुहोस् भन्छु मैले चाहिँ।
अब जस्तो यहाँको गीतहरू सुन्ने भने प्राय प्रेमकै विषयलाई लिएर बिछोडका कुराहरू, माया गर्नलाई चाहिन्छ र अनुमतिका कुराहरू पनि छन् होइन? साँच्चीकै कसैसँग अनुमति मागेको समय छ यहाँको प्रेम गर्नको लागि?
प्रेम गर्नको लागि अनुमति मागेको
या तपाईँ कसैको प्रेममा हुनुहुन्छ अथवा कसैलाई मन पराउनुहुन्छ त्यो मान्छेसँग, अथवा अनुमति मागेको सिचुएसनहरू कतिको छ?
त्यस्तो त्यति धेरै गहिरो नजाउँ मैले यो विषयलाई होइन। जस्ट प्रेम त हुन्छ नि है, त नहुने मसँग प्रेम हुँदैन होइन, मसँग कोही पनि छैन त्यस्तो होइन, हुन्छन्, किन नहुनु, भइहाल्छ नि, ठुलो कुरै लाग्दैन आजकल त।
के हुन्छ? अब आफू गीत सङ्गीतमा लागिरहँदा पहिलोपटक चाहिँ यो कुन गीत चाहिँ तपाईँको एउटा बिक्रम परियार भनेर धेरैमा चिनाउनको लागि चाहिँ कुन गीतले सपोर्ट गरे? बाँचेको छु भन्न बाहेक अरू अगाडि गरेका कुनै गीतहरू?
चौतारीको पर
ए, त्यो गीत सुनौ न यो बिचमा, कसरी त्यो गीत पनि जोडियो, गीत सुनौ त्यसपछि सुनौ।
हाम्रो बसन्त थापा दाईले सङ्गीत गर्नुभएको, नकुल ढकाल दाईले शब्द कोर्नु भएको छ यो गीतमा। अत्यन्तै मलाई बिक्रम परियार भनेर गीत गाउँदो रहेछ यो केटाले भन्ने खालको चाहिँ बनाएको एउटा गीत चाहिँ हो त्यो। हाम्रो सुमित्रा तामाङले मैले गाएको छु। मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
101 गीत चाहिँ सुपर हिट नै छन् है, दर्शक श्रोताले चाहिँ अत्याधिक रूपमा रुचाइएका। जस्तो यहाँले पनि भन्नुभयो गीतहरू धेरै रुचाइयो, तर मान्छेलाई अलि अगाडि बढाउनको लागि म आफूसँग पनि केही कारणहरू पनि छन् कि भन्ने खालका कुराहरू गरिसक्नुभयो। भनौँ न, अहिले त पछिल्लो समयमा मान्छेहरू एक दुईवटा गीत गर्दैमा अलि अगाडि बढ्नु भएको छ, भाइरलको टाइम पनि छ।
छ।
आफूलाई चाहिँ प्रेजेन्ट गरिरहँदा चाहिँ जुन भाइरल भएर जुन यो गीत सङ्गीतमा लाग्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, चिन्नुहुन्छ, तपाईँले के बुझ्नुहुन्छ त्यो कुरालाई?
मलाई त्यस्तो नराम्रो चाहिँ के लाग्दैन, मान्छे भाइरल भन्दै गर्दाखेरि अब प्रतिभाले भाइरल हुन त पाउनु पऱ्यो नि जमाना होइन, तपाईँसँग सोसल प्लेटफर्महरू छन्, सजिलो छ आजकल। एउटा सुदूरको एउटा कोही मान्छे अनि एउटा पूर्वको एउटा अत्यन्तै सुदूर पूर्वको एउटा सुदूर पश्चिमको मान्छे, तपाईँसँग फेसबुक छ, तपाईँसँग फेसबुक पेज छ, इन्स्टाग्राम छ, युट्युब छ, मतलब सब कुराहरू छन्। तपाईँले आजकल यहाँ काठमाडौँ आएर स्टुडियोमा आउनै पर्दैन, त्यहीँबाट तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ। तपाईँको खुबी, तपाईँको नलेज होइन, तपाईँसँग के छ, what you तपाईँसँग के छ, त्यो जे कुरा छ होइन, त्यो कुरा चाहिँ तपाईँले प्रेजेन्ट गर्न सक्नुहुन्छ, तर प्रतिभाले हुन पर्यो भन्छु क्या मैले चाहिँ।
प्रतिभा चाहिँ चाहियो। जस्तो कतिपय कुराहरू चाहिँ अब हुन त तपाईँको यो आफ्नो पर्सेप्सन भयो, कसैको पर्सेप्सन चाहिँ जस्तो प्रतिभा त पहिलेका कलाकारहरूसँग पनि छ नि त, जुन अब भाइरलले गर्दा चाहिँ नयाँ जुन अहिले आइरहनु भएको छ, भित्रिरहनु भएको छ, उहाँहरूले गर्दा हामी चाहिँ पछाडि परिरहेको छौँ, किनकि प्रतिभा दुवैसँग छ।
छ।
तर अलिक बढी चान्स के भयो भने नयाँ आएको प्रतिभा चाहिँ अगाडि बढेको बढै र पुरानो प्रतिभा भएको मान्छेहरू चाहिँ अलिकति पछाडि भएको भई यो कुराले पनि त्यो फरक पारेको छ भन्ने चाहिँ बुझाइ हुन्छ। यसलाई चाहिँ तपाईँले त्यसरी बुझ्नुहुन्छ?
त्यो कसरी प्रयोग भयो भन्ने कुरा भयो कि, जस्तो डिजिटल कुरालाई तपाईँले प्रयोग गर्न जान्नुभयो भने त तपाईँ पनि त हुनुहोला के अरे, होइन? नजानेपछि सकियो, त्यस्तो रहेछ आजकल।
तपाईँ आफ्नो यो क्षेत्रमा लागिरहँदा सबैभन्दा चाहिँ कुन कुराले चाहिँ खुसी दिएको समय छ सम्झिनै पर्दा चाहिँ होइन, अब कुनै गीत चल्दा हो कि अथवा अरू पारिवारिक रूपमा केही खुसी मिल्दा होस् कि, यो उमेरसम्म आइपुग्दा चाहिँ जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण के छ होला?
एउटा खुसी भएको क्षण चाहिँ गीत सङ्गीतमा लागेर गीत चल्दा त यसै पनि भइहाल्यो होइन। त्यो त मलाई अझै पनि हुन्छ नि, म खुसी छैन जस्तो लाग्छ कि गीत सङ्गीतले चाहिँ होइन। गीत एकाध गीतहरू तपाईँले भने जस्तै छन्, तर म हुनको लागि, म बन्नको लागि अझै केही कुरा चाहिएको छ क्या। गीत सङ्गीतले म त्यति धेरै खुसी छैन होइन। मैले गर्नै छ, गर्नुपर्छ भन्ने एउटा त्यो हुन्छ नि, एकदम मनैदेखि त्यो सोचिरहेको छु, त्यो मनमा चाहिँ छ। तर खुसी भएको एउटा पल चाहिँ एसएलसी पास हुँदै गर्दा ठ्याक्क घरबाट फोन आयो होइन। म अङ्कलसँग, मलाई त्यो फर्स्ट टाइम म बुटोल गएको, अङ्कलसँग मोटरसाइकल थियो हाम्रो अङ्कलसँग, अनि जाम बुटोल जाम भन्नुभयो। अब मेरो लागि त्यो बुटोल भनेको त स्याङ्जाबाट बुटोल आउनुको लागि एकदम धेरै टाढाको कहाँ कहाँ जस्तो लाग्थ्यो। अनि मोटरसाइकलमा हामी पुग्दै गर्दाखेरि झन्डै झन्डै 2-3 बजेको थियो होला सायद त्यति बेला। बुटोल बसिरहेको थिएँ म, कहीँ कसरी बसिरहेको थिएँ, अनि ठ्याक्कै एउटा फोन आयो। अनि मम्मीले फोन गर्नुभयो, पास भइसस् भन्नुभयो। अनि कतिजना पास भएछ मम्मी भनेर यस्तो कुरा गर्दै गर्दा हामी 5-6 जना कतिजना पास भएको थियौँ कि त्यति बेला।
हो,
अनि म मेरो पास भएछु होइन, राम्रो डिभिजनमा पास भएँ म। त्यो टाइम चाहिँ मैले जिन्दगीमा एउटा खुट्किलो चाहिँ पार गरेँ है, पढेँ।
त्यो चाहिँ बोटो लाएर सुन्नुभएको?
बुटोलमा फोन आयो कि, फोन आयो। अनि पछि अर्को एकजना मसँगै सँगै पढेको साथीले पनि फोन गर्यो, अनि उसले भन्यो विक्रम यस्तो यस्तो भएछ भने। त्यो बेला चाहिँ I'm really excited, म त यति धेरै खुसी भएँ कि वाह यार। फेरि त्यो उमेर पनि कस्तो थियो भने जस्तो 15.5 वर्षको एजमा चाहिँ त्यो सानो कुराले पनि धेरै खुसी दिँदो रहेछ क्या होइन। अनि त्यस पछाडि त्यति बेला चाहिँ एकदम धेरै खुसी लाग्थ्यो मलाई चाहिँ।
जस्तो मेला महोत्सवहरू लागिरहन्छन्, अब अघि भन्यो तपाईँका गीतहरू लगभग अहिले कति, अहिलेसम्म चाहिँ कतिवटा गर्नुभयो?
मोर देन 100 प्लस गाएँ।
यति धेरै गीत गर्नुभएको छ, त्यसमध्येका चाहिँ अधिकांश गीतहरू चाहिँ दर्शक श्रोताले सुनेकै गीत छन्। कुनै चाहिँ एकदम सुपरहिट भएका छन्, कुनै पनि जोस लाखौँ दर्शक श्रोताले मन पराएकै गीत छन्। अब यति धेरै गीतहरू गरिरहँदा मेला महोत्सवमा अफर भन्ने कुरा अलिक कमै आउँछ जस्तो लाग्छ मलाई, किनकि तपाईँ त्यति देखिनुहुन्न, जानुहुन्न पनि होला। यो बोलाउने कुराहरू हुन्छ हुँदैन?
कहीँ कतै त हुन्छ, कहीँ कतै हुन्छ, तपाईँले भने जस्तो अधिकांश त्यति धेरै छैन।
अहिलेसम्म त हातैमा गर्न सकिन्छ कि जस्तो छ हो?
एकदम जे होस् अलिकति रेकर्डिङ चाहिँ हुन्छ मेरो होइन, एकाध रेकर्डिङ चाहिँ हुन्छ, तर मेला महोत्सव चाहिँ अलिक कम नै भनौँ न।
किनभने अब एउटा बिजनेसकै हिसाबमा गीत सङ्गीत गरिरहँदा होइन, कमाउने कुरा जोडिन्छ आफैमा होइन, चल्नु पनि पर्यो। अनि त्यो हिसाबमा त देश विदेशका कार्यक्रमहरू अनि मेला महोत्सवहरू हुन्छन्। अब अस्ति भर्खर आएका कलाकारहरू कहाँ कहाँसम्म पुगेको फोटोहरू आइरहन्छ फेसबुकमा, तपाईँको अलिकति कम पनि देखिरहेको हुन्छ। तपाईँ आफैले पोस्ट गर्नुहुन्न या तपाईँ जानुहुन्न भन्ने खालको कुरा नै हुन्छ। अब यो कुरामा चाहिँ आयोजकले नखोजेकै हो।
आयोजकले खोज्नको लागि म खोजिने लायकको पनि भएको छैन जस्तो लाग्छ होइन। त्यही चिज खोजिरहेको छु कि म कहाँबाट खोजिन्छु त भनेर होइन। एकदम मैले भने नि, तपाईँले भने एउटा चिन्ता पनि छ, एउटा चिन्तन पनि छ, कसरी त खोजिने होइन भनेर सोचिरहेको छु, काम गरिरहेको पनि छु। केही कामहरू सफल पनि छन्, असफल पनि छन्। अनि खोजिनको लागि एउटा समय चाहिने हो कि, एउटा सङ्घर्ष चाहिने हो कि, गीत चाहिने हो कि, मलाई थाहा छैन, तर गरिरहेको छु मैले।
एउटा तपाईँलाई असाध्यै मनपर्ने गीत र दुईवटा गीत त ती गीतहरू पनि असाध्यै मनपर्ने नै हुन्, दर्शकहरूले पनि रुचाउनु भएको, तर अझै धेरै रुचाउनु पर्ने थियो यो सृजना जति माझ पुग्न सकेको छैन भन्ने कुनै कुनै सृजना छ?
पछिल्लो मैले गरेको एउटा गीत, म आफैले सङ्गीत गरेको गीत, त्यो गीत चाहिँ अझ बेसी गइदिएको भए, अलि दर्शकहरूले सुनिदिएको भए, त्यो अलि बेसी नै मेहनत पनि गरेका थियौँ हामीले त्यो गीतमा होइन।
त्यो कुन गीत थियो होला?
अस्ति भर्खर आएको दुई महिना जति भयो होला त्यो गीत आएको।
जिस्किएर नजिकै आउँछौ, आएपछि यही दारी मुसार्छौ मायाले, हे एउटा हातले बजेन ताली, सँगै गरौँ उकाली ओह्राली। यो गीत
त्यो गीत चाहिँ एकदमै गीत आफैमा पनि मिठो थियो, भिडियो पनि उत्तिकै राम्रो पनि भइरहेको थियो, तर जति चल्नु पर्ने त्यो चाहिँ चलेन जस्तो लाग्छ यहाँलाई।
राम्रो गराएको थियौँ हामीले। अपेक्षाकृत जति मेहनत जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनलाई मिट गरेन।
हाम्रा केही प्रश्न छन्, दायाँ बायाँ नसोचिकन प्रश्नको उत्तर दिनुहोला, सकेसम्म नघुमाइदिनु होला पनि म भने।
Okay,
माया के हो?
it's a kind of feelings, महसुस हो।
तपाईँले विवाह चाहिँ कहिले गर्ने?
अब छिट्टै
छिट्टै भनेको कहिले?
Next year.
Next year. आमा के हो?
सम्बन्धको हिसाबमा त्यहाँभन्दा ठुलो सम्बन्ध के होला र यो दुनियाँमा? मतलब त्यति धेरै त्यो शब्द आमा कस्तो लाग्छ क्या, मतलब यो पृथ्वी हुन्छ नि, यो अर्थ क्या, यो अर्थ त के पनि होइन जस्तो लाग्छ कि, त्यति फराकिलो कि इन्फिनिटी भन्छन् नि, त्यति ठुलो सम्बन्ध हो आमा भनेको।
बुबा?
बाबा भनेको मलाई बराबर नै लाग्छ, बाबा मम्मी भनेको आमा बाबा भनेको एउटै हो जस्तो लाग्छ।
साथी के हो?
साथी साथ हो जोसँग हरेक तह र तब्काका के के कुरा कस्ता हुन्छन् जो आफ्नो आमा मम्मी बाबासँग पनि सेयर गर्न सकिँदैन नि, त्यो सेयर गर्न नसक्ने सेयर गर्ने ठाउँ चाहिँ साथी हो।
अहिलेसम्म जीवनमा कतिजना प्रेमिकाको आगमन भयो?
त्यस्तो त होइन, भन्नाले माया गर्ने त हुनुहुन्थ्यो कि, तर
क्वेसन चाहिँ नघुमाउन, ठ्याक्कै कतिजना भन्ने छ।
त्यस्तो कोही छैन त्यस्तो त यार। भनौँ न त त्यो नर्मली बोलचाल गर्ने कुरा त भइहाल्यो कि, अब सिधै बिहा गर्ने हो।
जस्तो जिन्दगीमा कसैलाई मन पराएर उसँग विवाह होस् तर उसँग भएन भने त्यस्तो कुनै गर्लफ्रेन्डसँग भयो?
एकजना त भयो।
कतिको मिस गर्नुहुन्छ उसलाई?
सानसानै बच्चै +2 पढ्दै गर्दाको त्यो टाइम हो। गर्छु, किन नगर्नु। मसँग सबैभन्दा महँगो चिज मेरो आवाज।
My God. एकदम धेरै खर्च गरेर किनेको चिज अहिले चाहिँ किनिसकेपछि ला किन किनेछु भने पनि रिग्रेट भएको त्यो सामान केही छ?
छैन, मसँग एउटा मोटरसाइकल छ, अलि धेरै नै खर्च गरेर किनेको, जो मेरो मैले एफोर्ड गर्न सक्ने भएर किनेको, तर त्यसको मलाई भन्नाले त्यस्तो त्यो हुन्छ रिग्रेट चाहिँ छैन।
हुन्छ, हाम्रो प्रश्नहरू यति नै थियो, यो जुन अलिकति सर्टकटमा सोध्नुपर्ने। अब गीत सङ्गीतमा लागिरहँदा आगामी दिनमा चाहिँ अब तपाईँको आवाजबाट होइन, तपाईँको सृजनाहरू कस्तो आउँदैछ दर्शकहरूको लागि, केही तयारी हुँदैछ आजभोलिमा?
आजभोलि त तयारी छैन, तर गरिरहेको छु कामहरू त मेरो भन्नाले रेकर्डिङहरू अघि पनि भने मैले रेकर्डिङहरू भइरहेको छन्। आउने तर्खरमा केही गीतहरू छन् कि केही म आफैले गरेका कामहरू छन्, केही व्यावसायिक रूपमा गाएका गीतहरू छन्।
दर्शकहरूको लागि चाहिँ के म्यासेज छ तपाईँको स्पेसल, कसरी सम्झाउनुहुन्छ दर्शकलाई?
दर्शकलाई जस्तो एउटा दर्शक चाहिँ कस्तो के मान्छेले विकृति आयो, विसङ्गति आयो, यो आयो त्यो आयो, लोकगीत यस्तो भयो उस्तो भयो भन्छन् नि, त्यो लोकगीत गाउने कलाकारको मात्रै दोष होइन क्या, होइन? गाउने कलाकारको मात्रै, लेख्ने कलाकारको मात्रै, प्रेजेन्ट गर्ने कलाकारको मात्रै दोष होइन। त्यही चिज मन पराइदिएपछि स्रष्टाहरूले के दिन्छन् त, त्यही त दिन्छन् होइन। जस्तो तपाईँलाई नाङ्गिएकै मनपर्छ, नाङ्गिएकैमा तपाईँ लाइक गरिदिनुहुन्छ, भ्युज बढाइदिनुहुन्छ होइन, अश्लीलतामै तपाईँहरू खुसी हुनुहुन्छ भने त यसैमा खुसी हुँदो रहेछन् दर्शकहरू, अनि व्यावसायिक रूपमा त त्यही काम गरिहाल्छन् नि होइन।
त्यही त यो प्रसङ्ग निकालिहाल्नुभयो। पछिल्लो समयमा त झन् आजभोलि त हप्तामा एउटा त त्यस्तै टाइपको गीत निस्किनै थाल्यो र फेरि तिनै गीतहरू चलिरहेका छन्।
हो,
यही कुरालाई हजुरले जोड्न थाल्नुभयो। भनेको यसमा दर्शकहरू नै अलिकति दोषी हुनुहुन्छ।
तपाईँले अघि मलाई प्रश्न गर्नुभएको थियो नि, विक्रम किन तपाईँ खोजिनु भएन भनेको, मैले यस्तै गीत नगाएर नखोजिएको कि। मलाई एकदम मनदेखि के लाग्छ भने होइन, मलाई एकदम यति यति धेरै फायर हुनु मन लाग्छ कति कति बेला होइन, तर फेरि सम्हालिन्छु। लोकगीत गाउने एउटा कलाकारले कमसेकम एटलिस्ट संस्कारलाई पनि बुझ्नुपर्छ, सोच्नुपर्छ भन्ने हुन्छ, तर संस्कार सँगसँगै आफू मऱ्यो भने के त होइन, त्यो पनि त प्रश्न होला क्यारे होइन। संस्कारले बचाउँदो रहेन रहेछ। अनि त्यही कारणले गर्दा तपाईँले नखोजिनु, किन खोजिनु भयो भने त विक्रमजी तपाईँ भन्दा मैले यी खालका गीतहरू गरिनँ क्या, कहिल्यै पनि गरिनँ, मलाई मनै लागेन। तर कहिलेकाहीँ के सोच्छु भने श्रोताहरूले, दर्शकहरूले जस्तो भ्युवर्सहरूले त्यही चिज खोजिरहेछन् भने मैले पनि किन नगर्ने पनि हुन्छ फेरि मनमा होइन।
अनि विकृति विसङ्गति त्यो कलाकारले मात्रै गरेर आएको होइन कि दर्शक श्रोताहरूले गर्दा नै आएको हो, बुझ्नुभयो?
जस्तो यो कुरा अहिले पछिल्लो समयमा एकदम बढी हामीले मिडियाको तर्फबाट पनि कुराहरू उठाइरहेको पनि हो, अझै विशेष गरी तिजको समयमा त हामी झन् किनभने संस्कार एकातिर छ, त्यसका गीतहरूका भाका र शब्दहरू एकातिर गए भनेर हामीले धेरै पनि उठाइहाल्यौँ। अब जाँदा जाँदै गर्दा हामी अन्तिममा पनि छौँ। गीतहरू धेरै चले, अघि पनि हामी धेरै यही विषयमै आज कुराकानी केन्द्रित नै गऱ्यौँ। स्पेसल भन्दा चाहिँ चल्नुपर्ने मान्छे किन चलेन भन्ने हाम्रो प्रश्न क्या, अब दर्शकहरूको पनि खास यो प्रश्न हुनुपर्ने हो, खास किन खोजी भएन भन्ने कुरामा चाहिँ अलिकति आफ्नो कारण पनि देखाउनु भयो, अलिकति दर्शकको लागि पनि कारण देखाउनु भयो। अबका दिनमा चल्नको लागि अथवा यसरी नै तपाईँहरू अगाडि बढ्ने कि अथवा होइन यही रेसियोमा गयो भने भोलिका दिनसम्मको भविष्य के होला गीत सङ्गीतमा फेरि तपाईँकै कुरा गर्दा?
डर लाग्छ त्यस्तो गऱ्यो भने त। केही अब म काहीँ न काहीँ चेन्जेस हुनुपर्छ होइन, I have to change मेरो सृजनात्मक कुराहरूदेखि लिएर मैले गाउने गीतहरूदेखि लिएर म केही व्यावसायिक पनि हुनुपर्छ भन्ने चाहिँ फिल हुन्छ। अलिकति चेन्ज चाहिँ हुन जरुरी छ, म हुन्छु पनि।
जस्तो अहिले त गीतहरूमा आफै नाच्नेहरू पनि धेरै हुनुहुन्छ नि त कलाकार, तपाईँलाई चाहिँ यतातिर यो नृत्यतिर चाहिँ कतिको रुचि छ अथवा आइडिया अथवा डान्स गर्न सक्नुहुन्न के छ?
म त्यति धेरै एकदम के म यो कारण चाहिँ के पनि हो भन्दा म एकदम धेरै लजाउने भएर नै होला कि अलिक इन्ट्रोभर्ट टाइपको छु कि म। बरु जस्तो गाउनको लागि मलाई नथिङ, मलाई त्यो प्रब्लम नै छैन, तर म बाहिर यसरी खुलेर हिँड्नै जान्दिनँ क्या, तर त्यो पनि जान्नु पर्दो रहेछ।
जस्तो रिलेसन चाहिँ चाहिन्छ, त्यो रिलेसनको लागि चाहिँ बाहिर अलिक कम निस्कने मान्छे।
एकदम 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 कम निस्कने।
अब जाँदा जाँदै दर्शकलाई एउटा मिठो गीत सुनाऊ, त्यसपछि छुट्यौँ हामी।
कुन गाउँ त नि? मर्स्याङदीले छाल हान्यो आँखामा, छाल हान्यो आँखामा, आफ्नो मान्छे पराईको काखमा, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग भेट हुँदा बोले हुन्छ नि।
सबै गीतहरू कहिलेकाहीँ प्रश्न आउँछ, जस्तो अघि पनि हामी जोडेका थियौँ नि, सिर्जना मनपर्छ त्यही भएको हुनाले गीत सुनिन्छ भने जस्तै अब अधिकांश गीतहरू अब यही बिछोड माया प्रेमका गरिरहँदा चाहिँ पर्सनली रूपमा चाहिँ कतिको म्यासेज आउँछ कि तपाईँको लाइफमा पनि यस्तो रियल घटना छ कि किन यति धेरै यस्तो टाइपको गीतहरू गाउनुहुन्छ, डान्सिङ बिटको अलिक कम गाउनुहुन्छ भनेर के यो प्रश्नहरू आउँछ?
आउँछ।
तपाईँ आफै डान्सिङ बिटको अलिक कमै गर्नुहुन्छ है?
कम भन्नाले अब मेरो सेमी रोमान्टिक गीतहरू चाहिँ अलि बेसी भए भन्नाले डान्सिङ भन्नाले के भन्ने भन्छ, जस्तो चौतारीको पहाड पनि त्यति धेरै स्पिडको गीत होइन नि त, अनि अन्त नभने लगायतको अनि आधा माया गीतहरू सेमी सेमी टाइपको भए, तर बेसी मैले गाएका गीतहरू यस्तै यस्तै टाइपका रोदन गीतहरू।
मलाई फेरि एउटा ठ्याक्कै एउटा के याद आयो भने स्टेजमा फेरि अलिकति स्लो टाइपको गीतहरू अलिक खोजिँदैन, फेरि तपाईँको सबै गीतहरू अधिकांश गीतहरू स्लो टाइपमै छन्।
खोजिँदैन।
यो कुराले गर्दा पनि अब दर्शकहरूलाई अलिकति झुमाउनको लागि उहाँले सक्नुहुन्न अथवा उहाँको गीतहरू यस्तो छ भनेर पनि नखोजिएको हो कि भन्ने चाहिँ एउटा आयो क्या मलाई चाहिँ
तर स्टेजमा चाहिँ म गएँ भने चाहिँ खुसी चाहिँ बनाउँछु मैले, खुसी चाहिँ बनाउँछु म।
है।
एकाध टिकटकहरूमा त रिल्सहरू पनि हालिरहेको हुन्छ, सायद हेर्न नि सक्नुहुन्छ उहाँहरूले।
ए
रमाइलो चाहिँ बनाउँछु मैले, किनकि मसँग रमाइला गीतहरू पनि छन्, तर अधिकांश यस्ता गीतहरू सुन्ने, त्यही कारणले गर्दा
तर यी गीतहरूले नि कता न कता चाहिँ प्रभाव पारेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, थोरै सबै चाहिँ नभनौँ होइन, अब तपाईँ आफ्नो त्यो क्यापासिटी
धेरै नै धेरै। तर फेरि नेपालको दर्शकहरू त्यस्तो पनि हुनुहुन्छ कि जस्तो इन्डियामा जस्तो अरिजित सिंहले गाएका गीतहरू लाइक यस्तो टाइपको गीतहरू पनि होइन, चन्ना मेरे या मेरे या टाइपको हुन्छ नि, यो गीतहरू टाइपको गीतहरूमा पनि उहाँहरू खुसी हुनुहुन्छ होइन। त्यो त्यहाँको दर्शकहरू त्यस्तो छन्, तर हाम्रो नेपालमा चाहिँ अलिक धुमधडाका वाला टाइपको खोजिरहेको छ, उफ्रिनुपर्छ।
उफ्रिनुपर्छ। ओके, अब जाँदा जाँदै अब धेरै प्रश्नहरू गर्न मन छ, कति धेरै यो बसाइलाई त अब किनकि इन्फर्मल अझै कुरा गऱ्यो भने हाम्रो धेरै कुरा नि हुन सक्छन्, दर्शकहरूको लागि पनि अझै सुन्न पाए हुन्थ्यो भन्ने टाइपको पनि हुनसक्छ। जस्तो अघि पनि हामी बिचमा कन्टेन्टको हिसाबमा कुराकानी गऱ्यौँ, यो भाइरलको विषयलाई जोड्यौँ क्या। पछिल्लो समयमा चाहिँ मान्छेको अब टिकटकदेखि लिएर सानो विषयलाई पनि न्युज बन्छ होइन, अब काहीँनिर कन्ट्रोभर्सी भयो भने त्यो नेसनल इन्टरनेसनल रूपमै रिप्रेजेन्ट हुने गरी, कन्ट्रीको रिप्रेजेन्ट हुने गरी नै न्युज बनेको हुन्छ होइन। यो विषयलाई जस्तो टिकटकदेखि लिएर अन्य सोसल मिडियाको प्लेटफर्ममा आएर केही भाइरल भएर जोडिएका घटनाहरू, न्युजहरूलाई तपाईँले कसरी बुझ्नुहुन्छ अथवा यो कतिको तपाईँलाई ठिक लाग्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो क्या।
भाइरल जस्तो तपाईँले जुन सोसल मिडियामा टिकटकमा काहीँ कतै एउटा कन्टेन्ट वाइज एउटा त्यत्तिकै क्या बेफाकमा क्या भाइरल हुन्छन्, अनि त्यसको बारेमा चाहिँ सबैले स्ट्याटस लेखेर बसिरहेको हुन्छन् के, अनि उसले यो भन्यो अरे अर्कोले न्युज बनाउँछ, अर्कोले न्युज बनाउँछ, यसले न्युज बनाउँछ होइन। अनि मलाई अचम्म लाग्छ कि त्यो रिल्सहरूमा हेर्छु आउँछ होइन, अनि मान्छेहरूले त्यो सानो कुरा के त्यो एकदम आवश्यक नै छैन होइन, केही कुराको त्यो आवश्यक नै छैन क्या, त्यो नेसनल वाइज अथवा तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई कुनै पनि त्यसले एडभान्टेज दिन्न क्या, र पनि मान्छेले त्यस्तो लेखेर बस्छ क्या हाम्रो देशमा के। मतलब मलाई यति पिर लाग्छ, कति नराम्रो लाग्छ होइन। अनि मलाई एउटा दिलमा कहिलेकाहीँ फिल भई हुन्छ, मलाई आज बोल्न नि मन लाग्यो, म बोलिदिन्छु भने होइन, कुनै पनि देशको त्यो भ्युवर्सको लेभल क्या, भ्युवर्सको लेभल चाहिँ त्यो देशको जुन ट्रेन्डिङमा आउने भिडियोजहरू, युट्युबमा आउने ट्रेन्डिङ भिडियोज अनि ट्रेन्डिङमा आउने रिल्सहरूले त्यो भ्युवर्सको लेभललाई म्याटर गर्छ अथवा रिप्रेजेन्ट गर्छ क्या होइन।
म्याटर गरिरहेछ।
हाम्रो देशमा हामीले के हेरिरहेछौँ क्या यार, कन्टेन्ट वाइज के को बारेमा स्ट्याटस लेखिरहेछौँ होइन, के को बारेमा हामी बोलिरहेछौँ, अनि के कारणले गर्दाखेरि यो कुरा हामी लेखिरहेछौँ, यसलाई माथि उठाइरहेछौँ, त्यसको एडभान्टेज के? मलाई त अचम्म लाग्छ यार। कति म होइन मेरो एका साथीहरू बाहिर भएको साथीहरूलाई नि मैले तिमीहरूको देशमा कस्तो खालको ट्रेन्डिङ हुन्छ नि भिडियोजहरू, म जापानको साथीहरूलाई सोध्यो भने अनि अमेरिकामा बस्ने दाईहरूलाई सोध्यो भने, एकाध मान्छेलाई सोध्यो भने कस्तो कुरा गर्छन् क्या, त्यो कति फरक विषयका कति विषयान्तर कुरा। अब जस्तो अहिले अस्ति भर्खर एउटा चाइनामा एउटा डिपसिक भन्ने एआईको एउटा त्यो मोडल आयो होइन, अमेरिकादेखि यस्तो संसारभर त्यसको यति धेरै चियो चर्चा छ क्या, त्यो मान्छेहरू त्यहाँ पुगिसके। तर हामी एउटा भएको घर झगडामा अनि सानसाना कुरामा फल्नाले घर किन्यो अरे, अर्काले यो किने गऱ्यो, त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर होइन, र राम्रो कुरालाई फलो गरौँ न होइन, फलो गरौँ न राम्रो कुरालाई होइन, जसले भोलि पनि वा भन्ने होस् क्या।
हिजोका दिनमा चाहिँ नेपाल भनेको संस्कार संस्कृतिमा धनी छ चिनिन्थ्यो भने आज भने सोसल मिडियामा आएका यो जुन भन्यौँ नि हामीले कसले घर किन्यो के टाइपको चाहिँ अलिक भिडियोहरू बढी,
होइन, घर किन्नु त राम्रो कुरा हो त।
तर त्यो विषयलाई चाहिँ मान्छेले
त्यही त, त्यो कस्तो के त्यो सानो सानो कुराहरूलाई एकदम धेरै फैलाएर ओ my God किनै गरे जस्तो के, त्यस्तो चिजलाई अनि बढी त्यो कति बौद्धिकताका कुराहरू छन् होइन, कति संस्कारका कुराहरू छन्, त्यो चिजलाई फलो गरौँ न बरु भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हस्, एकदमै खुसी लाग्यो यहाँसँग जोडियौँ हामीले यहाँको गीत सङ्गीतको यात्रा, त्यसपछि अहिलेको वर्तमान अवस्था आफ्नो व्यक्तिगत रूपमा पनि, त्यसपछि हामीले भाइरलका कुराहरू पनि जोड्यौँ होइन। समग्रमा जे होस् चटपट टाइपको सबै कुराहरू थोरै थोरै भए पनि एड नै भयो। जाँदा जाँदै अब धेरै सोधौँ भने समय छैन होइन, समय फेरि धेरै लम्बिन्छ। कुनै समय हामी फर्मल रूपमा पडकास्ट तरिकाले पनि कुरा गर्न सक्छौँ।
एकदम।
अहिलेलाई चाहिँ यति नै रोक्दै के भन्नुहुन्छ दर्शकहरूको लागि अथवा जुन आजको बसाइलाई लिएर?
यो बसाइ अत्यन्तै मिठो भयो, धेरै पछि तपाईँसँग यसरी बोल्ने एउटा मौका पनि मिल्यो, रमाइलो पनि भयो। जस मैले गाएका गीतहरूलाई एकाध सुनिदिनु भएको छ, सुनिदिनुहोस् भन्छु।
हस्, thank you so much.
हस्, thank you sir.